सर्वप्रथम त म परमेश्वरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। विशेष गरी मैले अत्यन्तै आदर गर्ने सम्मानित अङ्कल लोकनाथ मनेन जो हाम्रो बिचमा हुनुहुन्छ, उहाँसँग मेरो जीवन धेरै लामो समयदेखि जोडिँदै आएको छ र अङ्कल आन्टी चाहिँ मेरो धर्मगुरु पनि हुन्छ। धेरै लामो समय पहिला सन्डे स्कुलमा उहाँहरूले मलाई पढाउनु भयो। त्यसपछि उहाँको सङ्गीत साहित्यप्रतिको समर्पणताको कुनै न कुनै दिन म सम्मान गर्न पाए हुन्थ्यो भन्ने सोचमा थिएँ। तर पास्टर केशव गुरुबाको केसको कारण हामी हिजोसम्म पोखरामै थियौँ। राति आएर पनि मैले उहाँलाई भने, अङ्कल यो चाहिँ हजुरको हातबाट म उद्घाटन गर्न चाहन्छु भनेर अनुरोध गरेपछि अङ्कलले यो कुरालाई स्वीकार गर्नुभयो र यो गीत त्यसपछि आएर यसको रचना विभिन्न कुराहरूको विषयमा बताउनु भन्दाखेरि सबभन्दा पहिला प्रभुलाई धन्यवाद भन्न चाहन्छु र हजुरले जुन नेपाली इसाई समाजमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर परमेश्वरले गर्नुहुनेछ। र म किन यो गीत लेख्नु पर्यो अथवा यसरी सङ्गीतमा आउनु पर्यो भन्ने विषयमा म अलिकति कुरा गर्न चाहन्छु। प्रियहरू, धेरैजना मान्छेले चर्च बन्द भयो, अब सुसमाचार सुकेर गयो भन्ने जुन लकडाउनको विषयमा सुनिसकेपछि म लकडाउनको समयमा प्रार्थना गरेर बसिरहेको थिएँ। पहिलो कुरो प्रभु मसँग बोल्नुभयो, चर्च चाहिँ बन्द भएको होइन, चर्च सञ्चालन गर्ने सिस्टम चाहिँ परिवर्तन भएको। अब हेर्नुहोस् है, पहिला चाहिँ विश्वासीहरू चर्चमा आउँथे भनेपछि अहिले चाहिँ चर्च विश्वासीको घरमा पुगेको छ, सोफामा पुगेको छ, गाडीमा पुगेको छ, घर घरमा पुगेको छ। चर्च चाहिँ वृद्धि भएर गएको छ। सिस्टमले प्रभुको वचन तपाईँको महान आज्ञा चाहिँ कसरी छ भने तिमी सारा संसारमा जानेछौ। सारा संसारमा तपाईँको एरोप्लेन चढेर गयो भने त पैसा खर्च हुन्छ, सबै कुरो खर्च हुन्छ, त्यस कारणले भिसा पाउनलाई कति गाह्रो हुन्छ, इमिग्रेसन चेक हुन्छ। यीशुले त सारा संसारमा जाऊ भन्ने कुरो त अङ्कलले भनेपछि हतियार दिइसकेको छ। अब त्यो सारा संसारमा त मिडियालाई प्रयोग गर्यो भने एरोप्लेन चढ्नु परेन, भिसा लिनु परेन, कति सजिलो उपाय छ। अनि मैले प्रभु अब यो संविधान र कानुनले सुसमाचार तपाईँको चाहिँ के अरे तल खसाले रोक्यो भन्ने कुरालाई चाहिँ कसरी हिर्काउने त भनेर सोचिरहेको बेलामा प्रभु मसँग बोल्नुभयो र त्यसपछि भाइ साजनसँग मैले सम्पर्क गरेँ। अनि उहाँलाई मैले भने, भाइ म यस्तो यस्तो एउटा गीत बनाउन चाहन्छु, तपाईँले शब्द कोर्नुहोला। अनि त्यसपछि उहाँले त्यो शब्द कोर्नुभयो। अनि त्यो कोर्दै गर्दाखेरि मेरो मनमा हाम्रो नेपाली जगतका वरिष्ठ सङ्गीतकार भूषाल भान्जा, म भान्जा भन्छु, त्यसपछि उहाँलाई मैले भने म यस्तो यस्तो प्रकारको सङ्गीत हाल्न चाहन्छु र यो गर्ने क्रममा म चाहिँ नेपालकै सबभन्दा महँगो के अरे गीत बनाउन चाहन्छु, क्वालिटी बनाउन चाहन्छु भनेर अहिलेको एकदमै सर्वाधिक अर्को एकजना प्रख्यात व्यक्ति आशिष अविरलसँग मेरो 2 घन्टा कुरा भयो। उहाँलाई मैले गीत भन्न साथै एक क्रिस्चियन गीत एकदम बजेट सानो हुन्छ, मेरोमा नल्याउनुहोस्। अनि मेरो मनभित्र अर्को आगो बल्यो, ए तपाईँको चाहिँ क्रिस्चियनहरूलाई मान्छेले यति तल लुकडाउन गर्दो रहेछ भनेपछि यसलाई हामीले एकदमै सर्वोत्कृष्ट तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने सोचमा पुगेँ। र यो गीत उत्पादन गर्नुको प्रमुख कारण चाहिँ आशा जगाउनु र सुसमाचारलाई कसैले थुन्न नसक्ने तरिकाले युट्युब मार्फत घर घरमा पुर्याउनु। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, सुसमाचार चाहिँ अब तपाईँको चाहिँ प्रभु यीशु ख्रिस्ट हाम्रो पुरानो ट्र्याक्स थियो नि होइन, म बताउन चाहन्छु, भेडा अलिकति उता हिँड्ने, अनि फेरि गोठालो बनेर तपाईँको त्यो हिँडेको ट्र्याक्सहरूको जमाना गयो यो। अब त्यस्तो ट्र्याक्स बाँडेर हिँड्नुहुन्छ भने तपाईँ अङ्ग्रेजी भन्छ text without context is pretext भन्छ। त्यो जमाना गयो। अब चाहिँ हामीले मिडियालाई प्रयोग गरेर अहिलेको समयको सुसमाचारको इभन स्केच र चित्र पनि डिजिटली फिट हुने चित्र हुनुपर्छ, अनि मात्र हामी यो कम्पिटेटिभ संसारमा सुसमाचार ल्याउन सक्छौँ। र मैले चर्चमा एक दुईवटा गीतहरू नगाउनु भनेर भनेको छु। मेरो चर्च चाहिँ 5 तला माथि छ। गीत जस्तै हामी भेडालाई, हामी भेडालाई, 1000 जना मान्छेले हामी भेडालाई गाउँछ, बाहिर त भेडा जाने मान्छे ठाउँमा त्यो त ठाउँै प्र्याक्टिकल भएन नि। त्यस कारणले गर्दाखेरि प्रियहरू, मिडियाका साथीहरूलाई पनि याद दिलाउन चाहन्छु, अब हामीले समय सुहाउँदो र प्रभु येशूले दिनुभएको मिडियालाई प्रयोग गरेर सुसमाचार चाहिँ वास्तवमा रोकिएको छैन। सुसमाचारलाई कसैले बन्द गर्न सक्दैन। तपाईँले सम्पूर्ण फिल्ममा 4वटा गीत हुन्छ, तर सुपरहिट गीत एउटा मात्र हुन्छ र फिल्मको क्लाइमेक्स हुन्छ। त्यो क्लाइमेक्स चाहिँ मन छुने हो। यो गीतको क्लाइमेक्स चाहिँ हामीले के बनाउन खोजेको भन्दा चाहिँ पानी बिना मानिस 7 दिन बाँच्न सक्छ, अक्सिजन बिना मानिस 3 सेकेन्ड बाँच्न सक्छ, तर आशा बिना एक पल पनि बाँच्न सक्दैन। आशा चाहिँ येशूमा छ। त्यही हो सुसमाचार। यसको लागि हामीले क्रुस राख्नु पर्दैन, प्रभु यीशुको त्यो रगतै रगत भएको दाह्री हलो राख्नु पर्दैन, किनकि यी शब्दले मानिसलाई छुन्छ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, कोभिड-19ले के के गरिरहेको छ भन्ने विषयमा अलिकति जोडेर अन्त गर्न चाहन्छु। संसारको प्रख्यात पर्फ्युम मेकर चाहिँ भिक्टोरिया सेक्रेट, यो कोरोना भाइरस कारणले गर्दा उनीहरूले ब्याङ्क्रप्सीको घोषणा गरेको छ। संसारको सबभन्दा प्रख्यात पर्फ्युम मेकर भिक्टोरिया सेक्रेटले ब्याङ्क्रप्सीको घोषणा गरेको छ। जारा ब्रान्ड जो संसारको अत्यन्तै प्रख्यात क्लोदिङ कम्पनीमा पर्छ, उनीहरूको 1200वटा स्टोर बन्द भएको छ। स्टारबक्स कफी तपाईँ सबैलाई थाहा छ, उनीहरूले पनि यो कोरोना भाइरस कारणले गर्दा 400वटा स्टोर बन्द गरेको छ। रोलेक्स घडी संसारको सबभन्दा महँगो ब्रान्डमा पर्छ, उनीहरूले पनि उनीहरूको प्रोडक्ट बन्द गरेको छ। नाइक ब्रान्ड तपाईँलाई थाहा छ, नाइक ब्रान्डले $23 बिलियन ब्याकअपको लागि पैसा खोजिरहेको छ। यी सबै कुराहरू निर्माण गर्नलाई 100 वर्ष लागेको थियो, तर 6 हप्ताको कोरोना भाइरसको त्रासले सयौं वर्षको प्रयासलाई अन्त गरिदिएको छ। त्यस कारणले हामीले यो बिन्ती सुन्नुहोस् यीशु भन्ने के छ नि, जारा बन्द हुन सक्छ, रोलेक्स बन्द हुन सक्छ, स्टारबक्स बन्द हुन सक्छ, तर सारा संसारलाई सृष्टि गर्ने परमेश्वरको आशा चाहिँ बन्द हुन सक्दैन, जेलमा कैद गर्न सक्दैन। त्यसैले सङ्गीत मार्फत, विभिन्न तौर मार्फत आशालाई हामीले भित्र छियाउनु पर्ने हुन्छ। हालेलुया।
Hallelujah. Yes.
अनि त्यस कारणले प्रिय, त्यही आशाको लागि हामीले यो गीत निर्माण गरेका हौँ। अब अहिले अन्तमा अहिले कोरोना भाइरसले त मान्छेलाई सताइरहेको छ, तर प्रचारकहरूले ठुल्ठुलो बम बनाएर क्रिस्चियनलाई झन् सताइरहेको छ। यीशुको दोस्रो आगमन हुन आँट्यो थर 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 कामेको छ, अन्तको दिन आइसक्यो भनेर थर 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 कामेको छ। त्यसपछि आएर तपाईँको चाहिँ अब कस्तो कस्तो महासङ्कट आउँछ भनेर मान्छेलाई त्रसित बनाएको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, बाइबल धर्मशास्त्र चाहिँ परमेश्वरले मानिसहरूलाई आशा दिन लेखिएको पुस्तक हो।
Yes. Yes. Yes.
अब योभन्दा ठुल्ठुलो महासङ्कट आएर के हुन्छ त? अहिले मेरो श्रीमती अस्ट्रेलियामा बसेको 4 महिना भयो लकडाउन कारणले गर्दाखेरि। अब मेरो श्रीमती आउने कुरोले मलाई निराश बनाउला, मेरो श्रीमती आउने कुरोले मलाई हतोत्साहित गराउला, मेरो श्रीमती चार्टर प्लेनमा आउने हो कि भनेर म त झन् गुलाबको फुल लिएर हेर्न चाहन्छु भने प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन उहाँ दुल्हा आउनुहुन्छ नि, दुलहीको लागि यो त गर्व हुने ठाउँ हो। महासङ्कटभन्दा पहिले नै हाम्रो ऱ्याप्चर हुनेछ, हामी उहाँसँग हुनेछौँ अनि हजारौँ वर्ष फेरि उहाँसँग राज्य गर्न आउनेछौँ। ख्रीष्टको सन्देश यीशुलाई विश्वास गर्ने मानिसलाई यो डरको कारण होइन, किनकि परमेश्वरको वचन चाहिँ आशा दिन लेखिएको पुस्तक हो। अनि म तपाईँ सबजनालाई बिन्ती गर्न चाहन्छु, रोमी 15:13 भन्छ, पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुँदै जाऊ। यहाँ के भन्छ? अरू कुरामा होइन, तर पवित्र आत्माको शक्तिमा आशामा प्रशस्त हुँदै जाऊ। आशामा चाहिँ प्रशस्त हुँदैछ। अब प्रियहरू, मान्छे धनमा प्रशस्त थिए, बौद्धिकतामा प्रशस्त थिए, हात हतियारको कुरामा प्रशस्त थिए, तर कोरोना भाइरसले त सबै कुरो मरेर गयो त। अनि पवित्र आत्माको शक्तिमा तिमी प्रशस्त हुँदै गयो भने कोरोना भाइरससँग तिमी लड्न सक्छौ, वर्तमान सङ्कटसँग लड्न सक्छौ। पवित्र आत्माको शक्तिमा आशामा प्रशस्त हुँदैछ। त्यस कारणले मण्डलीको भूमिका भनेको चाहिँ सङ्गीत मार्फत, साहित्य मार्फत, वचन मार्फत, मिडिया मार्फत, अहिले आधुनिक प्रविधिका सम्पूर्ण हात हतियार मार्फत हामीले मानिसहरूलाई आशामा प्रशस्त गराउने हो। म सामुएल गुरुबासँग हिजो पोखराबाट आउँदै थिएँ, उहाँले भनेको जोक हेर्दाखेरि निकै फनी, कस्तो उल्टो उल्टो देखिने, तर त्यो जोक चाहिँ आएर 10 जनालाई भनिसके। अनि यो भनेर म अन्त गर्न चाहन्छु। एकजना पन्जाबीको श्रीमती प्रेग्नेन्ट भएछ। त्यो बच्चाहरूलाई बच्चा प्रेग्नेन्ट हुँदाखेरि होइन, नानीहरूको बौद्धिकता बढोस् भनेर एकदमै मिठाईहरू गुलियो कुराहरू ल्याउने क्रममा त्यो पन्जाबीले चाहिँ तपाईँको चाहिँ एकदमै बहुमूल्य मिठाई श्रीमतीलाई लिएर दिएछ। त्यो मिठाई खाँदै गर्दा त्यो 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 मिठो भएको कारणले गर्दा उहाँको श्रीमतीले बिर्सेर त्यो मिठाई ल्याएको रुमाल सुधै थप्दै खाइदिनु भएछ। त्यसपछि उहाँको अब त्यो रुमाल हो नि, अब त्यो तालोभित्र गइसकेपछि उहाँको श्रीमतीलाई साह्रो पीडा गरे, अब बच्चालाई के हुने हो, म कतै त्यो रुमाल नाकभित्र गएर सास त्यहाँबाट तुरन्तै उहाँको श्रीमानलाई फोन गर्नुभयो, पतिजी पतिजी छिटो आउनुहोस्, मैले तालो सकेको छ। अनि पतिले भन्नु अरे, अरे यार ऊ त पन्जाबीको छोरो हो, आउँदैखेरि रुमाल बाँधेर आएर के हुन्छ र? त्यस कारणले प्रियहरू, कोरोना भाइरससँग डरलाग्दो कुरा हुनेछन्, हामीलाई दुःख आउनेछ, परीक्षा आउनेछ, सबै कुरो हुनेछ, तर साथी परमेश्वरको वचनले हामीलाई बचाउँछ। अनि यो गीतबाट हामी मानिसहरूलाई आशा दिन चाहन्छौँ। र अन्तमा तपाईँहरू जो जो आज यहाँ आउनुभएको छ, तपाईँहरूलाई अन्तमा प्रत्येकलाई हामी पेन ड्राइभ उपलब्ध गराउनेछौँ।
Updated version.
अनि यो पेन ड्राइभ तपाईँले आफूसँग लिएर गएर तपाईँले यो गीत विशेष मिडिया कर्मीहरूलाई चाहिँ हामी पेन ड्राइभ उपलब्ध गराउन चाहन्छौँ, किनकि उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले के के कुरा सुन्नुभएको छ मलाई थाहा छैन, तर म एउटा कुरा बताउन चाहन्छु, मिडियाको शक्ति एकदमै धेरै छ। त्यस कारणले मिडिया कर्मीहरूको बिचमा अनेकता हुनु नमिल्नु कारण के छ भन्दाखेरि तपाईँको बन्दुक जतिसुकै शक्तिशाली भए पनि गोली छैन भने हुँदैन। बन्दुक चाहिँ तपाईँले बोकिराख्नु भएको छ, कुरो बुझ्नु थिएन, ऊ भन्दा म जान्ने, म भन्दा ऊ जान्ने। प्रियहरू, गोली नभएको बन्दुक जति फर्काएर नाचे पनि त्यो पवित्र आत्मा चल्नु, पवित्र आत्माले गोली नभएको बन्दुक कसरी चल्न सक्नुहुन्छ? त्यस कारणले मिलेर एकअर्कालाई आदर गरेर यो गोली हो, यो आशाको गोली हो। त्यस कारण तपाईँको युट्युब च्यानलबाट पड्काउनु होला, ओके, मानिसलाई आशा दिनलाई पड्काउनु होला। त्यही सम्मानको लागि यो पेन ड्राइभ हामीले हजुरलाई दिएको छौँ। र विशेष यहाँभित्र आइसकेपछि मैले बाचा गरेको थिएँ, हाम्रो सङ्गीतकार अगाडि आउनु होला। म चाहिँ अब कोरोना भाइरस लाइफस्टाइलमा जिउने मान्छे हो। अब यो जहाँ हाले पनि हुन्छ।
मैले चाहिँ यत्रो 4 महिना कुनै दिन मैले मास्क लगाएको छैन, कुनै दिन मैले त्यस्तो यो के अरे पन्जा लगाएको छैन, कुनै दिन केही लगाएको छैन होइन। अब डोनाल्ड ट्रम्प भन्दा पनि तलतिर जानु भएन, डोनाल्ड ट्रम्पले मास्कै नलगाई हिँडिरहेको छ होइन। अब फेरि तपाईँको चाहिँ मास्क सास्क सेनिटाइजर सबै लगाएर प्रभु येशूको जीवनको पुस्तकमा मेरो मृत्यु चाहिँ कोरोना भाइरसबाट हुन्छ भनेपछि 50वटा मास्क यहाँ यसो ठेले पनि मृत्यु भएर जान्छ। त्यस कारणले अब यो जहाँ ल्याएर भने पनि हुन्छ। अब यही कारणले गर्दा केशव जस्तो मलाई थुन्छ भने पनि म चाहिँ त्यहाँभित्र गएर बस्छु। त्यो पनि त्यस कारण मलाई यो ठुलो कुरो भएन, यो हिजो म पोखरामा बोलिसकेको छु। किनकि यो आफ्नो नैसर्गिक अधिकार हो। अब कानुनको मापदण्डले मास्क लगाउनुपर्छ भने पनि होइन, म चाहिँ लगाउँदिनँ। मैले किन बताउनु खोजेँ भन्दाखेरि मलाई चाहिँ त्यो विश्वास दिएको छ, त्यो आशा दिएको छ माथिबाट। अब म लाएर मरेछु भने पनि मलाई नछोइकन डोजर ल्याएर फुत्त फाल्नु हुन्छ। दोस्रो आगमनमा प्रभुको वचन भन्छ, हामीलाई हावामा हाम्रो मासु मिसिएको छ कि माटोमा हाम्रो मासु मिसिएको छ कि सबैबाट हिसाब किताब दिन्छु भनेको छ। साइबाले फुक्दाखेरि त उडेर जान्छ भने यीशुले फुकेपछि उनीहरूको सबै सट्टाएर फुत्त गर्छ। मेरो विश्वास त्यस्तो छ। त्यस कारणले मैले उहाँलाई बाचा गरेको छु, प्रत्येक महिना म एउटा म्युजिक भिडियो निकाल्छु भनेर बाचा गरेको थिएँ। मेरो पहिलो गीत आज भएको छ। दोस्रो गीत अन्जु पन्तको लागि तयार गरेको गीत अहिले एरेन्जमा गइसकेको छ र गुरुबाले दुईटा गीत भनिसक्नुभयो।
एरेन्जमा गइस।
म चाहिँ सामेल गुरुबासँग चाहिँ सबै कुरा विश्वास गर्न सक्छु। बोली परिवर्तन नगर्ने, इमान्दारी र भक्ति र यीशुको डर भएमा जिउने व्यक्ति हुन चाहन्छु। अब 2 महिना उहाँको गीतले गइहालेँ। तेस्रो गीत सामेल कार्थक दाजुले वर्सिपको गीत लेख्नु भन्ने कारण गर्दा गरेको छ। र लकडाउन र कोरोना भाइरसको विषयमा पनि सिर्जना चाहिँ रोक्न सक्दैन, सिर्जना हुन सक्छ। अब म तपाईँलाई चाहन्छु, उहाँले लकडाउनमा 45वटा गीत लेख्नु भएको छ, 45वटा कम्पोज भएको छ।
45वटा गीत कम्पोज भएको छ।
प्रभुको अनुग्रह भयो भने 4वटा मुभी एक छत्र उहाँको राज्य होस्।
4वटा मुभीको लागि काम गरेको।
र म चाहिँ चाहन्छु उहाँलाई चाहिँ ठुल्ठुलो टिभी मार्फत प्रभु येशूले मलाई सङ्गीत गर्न सिर्जना गर्नुभयो भने त उहाँको इन्टरभ्यूले 10 लाखजनालाई येशूको सुसमाचार थुन्यो त पुलिसले थुन्यो, पुलिसले थुन्न सक्छ? सक्छ। त्यस कारणले गर्दाखेरि मैले हिजो पोखरा भनेको थिएँ, केशव गुरुबा जेलमा जाँदा मलाई खुसी लाग्यो भनेको थिएँ मैले। अब यहाँ जयमेसी टिभीले चाहिँ भेटायो भने गुरुबाले मलाई टेढो मेढो गरेर फेमस बनाउनुहुन्छ। कुरो हुँदैन। त्यस कारणले गर्दाखेरि क्रिस्चियन मिडियाको पनि बुझि नसक्नेको पारा छ। अब जेसुकै होस्, जे गरेर गर्ने गर्नुहोस्, उहाँले टेढो मेढो गरे पनि केही फरक पर्दैन। तर टेढो मेढो रिस जहाँ भए पनि हामीले सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ, आशालाई हामीले जगाउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँको पेन ड्राइभ लिएर गएर जति सक्दो सेयर गर्नुहोला र तपाईँहरू जो जो म्युजिकमा इन्ट्रेस्ट गर्नुहुन्छ हामीसँग पार्टनरसिप गर्नुहोला। र पास्टर रोहित ढकाल गुरुबालाई धन्यवाद भन्न चाहन्छु। यो पेन ड्राइभ चाहिँ 1 घन्टा अगाडि मैले डिसिजन गरेको दिन्छु भनेर 550 पर्दो रहेछ एउटाको ट्याक्टु पारेर। उहाँ पनि गएर इसाई, उहाँलाई पनि मैले भने 10 बजीदेखि तपाईँलाई मैले काममा दिएको छ, काम दिएको छ, यत्रो 50 लाख जति काम लिइसक्नुभयो, तपाईँले यति बेला कन्सिडर गर्न सक्नुहुन्न भनेको तपाईँले भन्नुहुन्छ भने 150 घटाइन्छ भनेर 400मा आयो। त्यसपछि 30वटाको 14,000 पर्ने गुरुबाको छेउमा बसेको 5,000 म दिन्छु भनेर भनिहाल्नुभयो उहाँलाई। धन्यवाद चाहिँ स्पोन्सरको लागि। र मैले अन्तमा जानुभन्दा अगाडि तल राम्रो खाजा बस्नु खाजाहरू तयार पारेको छ। मैले पत्रकारहरूलाई चाहिँ आदर गर्नको लागि मैले यो काम सकेपछि भोजनको गरेको छु। बाइबल भन्छ जोत्ने गोरुको मुखमा नलाऊ भनेर। तपाईँ यसो गरेर जयमेस गरेर निलो मुख लाएर पठाउनुभन्दा तन्ना खन्देर आदर गरेर पठाउनु चाहिँ राम्रो हुन्छ। त्यस कारणले बाहिर तयार गरेर खानापिना राम्रोसँग खानु होला। र म अन्तमा यो गीत बनाउनलाई 2 महिना लाग्यो, 100 जना मान्छे खट्न पऱ्यो। तपाईँलाई थाहा छ यो जुन पाइलटको राखेको उहाँ क्रिस्चियन पाइलट हुनुहुन्छ, क्याप्टेन, उहाँले दुबईको फ्लाइटमा यो खिचेर ल्याउनु भयो। यो खास इलिगल हो, तर उहाँले के भन्नु भने यस्तो आशा दिने गीतको लागि इलिगल भनेर मलाई समात्छ भने पनि प्रभुको सन्देशमा सुनाउन चाहन्छु। र त्यसपछि कुमार भाइले मानेकै थिएन, भाइ चाहिँ पत्रकारै हो भनेर हल्ला, हात हल्लाएको पनि थाहा हुन्छ नि कता हल्लाएको कुरो हुन्थ्यो, मानेको थिएन। तर मैले देखाउन खोजेको चाहिँ प्रभुको सन्देश सुनाउनलाई पत्रकारको खाँचो छ, डाक्टरको खाँचो छ, पाइलटको खाँचो छ। हामी एकलौटी गरेर त्यो हुन्छ नि घमण्डी हुनु हुँदैन भनेर एड्रिन देवान लगायत सबैलाई मैले यहाँ राखेको। यो आइडिया चाहिँ पवित्र आत्माले दिएको होइन, मैले पनि अलिकति अर्कैबाट चोरेको कुरो यस्तो रहेछ क्या। इमान्दार कुरा गर्दाखेरि सिङ्गापुरमा एउटा साथीले लिङ्क पठायो, त्यो लिङ्क हेरेर 700 सिङ्गापुरको 727वटा चर्चको एकै ठाउँमा बसेर गएको रहेछ। तर नेपालमा चाहिँ 727वटा उताको चर्चमा नेपालको खण्डमा 17वटा चर्च जम्मा गरेर पनि खलखल पसिना आएर बस्न ठिकै नहुँदो रहेछ, यति गाह्रो हुँदो रहेछ यहाँ चाहिँ। अनि मलाई एउटा साथीले भन्दै थियो अमेरिकातिर जान प्रचार गर्न एकदम सजिलो हुन्छ, त्यहाँ चाहिँ भूत आत्मा बोक्सी सोक्सी केही हुँदैन, यो जति जति अग्लो अग्लो ठाउँमा आयो भूतको शक्ति पनि त्यहाँ रहेछ। त्यस कारण अहिले मैले विचार गर्दै नेपालमा चाहिँ त्यो एकताको लागि सबैजना प्रार्थना गर्ने, तर त्यो मुटु चाहिँ छ नि यीशुको रगतले छ नि अरूको चाहिँ पग्लिन्थ्यो, यहाँ चाहिँ चट्टान जस्तो कठोर भएको कारणले गर्दा 17वटा चर्चलाई समेट्नलाई धेरै गाह्रो भयो, त्यति गाह्रो भयो मलाई। तर पनि मेरो यो युद्ध रोकिएको छैन। र अर्को सेकेन्ड गीतमा चाहिँ म 50जना क्रिस्चियन मानिसहरूलाई नचाउन चाहन्छु, प्रत्येक चर्चको एक एकजना मान्छे। अनि यदि अरू ठाउँबाट एकता आएन भने सङ्गीतबाट पनि एकता आउन सक्छ भन्ने मैले आशा गरेको छु। र म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो यति एउटाको यतिको लागि 2 महिनाको टाइम, 100जना मान्छेको परिश्रम र 3 लाख पैसा चाहिँदो रहेछ। र हामीले यो दाल भात भिजिट भिसा जस्तो स्ट्यान्डर्डमा जानलाई चाहिँ तपाईँको 5 लाख रुपियाँ लाग्दो रहेछ। र म चाहिँ हजुर भिजुअल सिजुअल सबै गरेर त्यस कारणले गर्दा अर्को गीत हामी त्यसरी बनाउँदैछौँ। त्यस कारणले तपाईँहरूले हामीलाई धन्यवाद भने पनि हुन्छ होइन, रुपियाँ पैसा स्पोन्सर गरे पनि हुन्छ, अथवा तपाईँको चाहिँ यदि तपाईँलाई रिस उठ्छ भने होइन हामीले पोस्ट गरेको ठाउँमा नहुने नहुने कुरा लेखिदिए पनि हुन्छ, किन यसले पनि हामीलाई फेमस बनाउँछ क्या। लिडर चाहिँ टाइम टाइममा स्क्यान्डल पनि आउनुपर्ने हुन्छ। धेरैजना बुझेको छैन। मेरो जिन्दगीमा सबभन्दा म त्यसमा मान्छेको चेक गर्छु कि यो पत्रकार क्रिस्चियन हो होइन भनेर। अस्ति एउटा मैले बोकेको फोटो राखेको थिएँ, मलाई एउटा क्रिस्चियनले बोकेको फोटो राखेको थिएँ सुर्खेतको, 1400 कमेन्ट आयो। कुरो बुझ्नुभयो? कसरी लेखेँ, पास्टरको पनि रूप देखियो, झल्ला खराल भनी माथि रहेछ, झल्ला खराल माथि नै छ नि, स्वर्ग जाने माथि नै छ नि। अब त्यो तर किन बोक्यो भने कसैले सोधेन। वास्तवमा बत्तिस दिनु गएको, खुट्टामा घाउ भएको थियो, पानी भिजाउनु हुँदैन भनेर त्यो क्रिस्चियनले बोकेर पारी लगिदियो। तर त्यो 1400 कमेन्टमा कसैले किन बोकेको सोधेन है, शोषक दमन भनेर भन्यो। तर उहाँको लागि त मलाई दमक दिए जस्तो लाग्यो होला। स्टेफनसलाई ढुङ्गाले हान्यो। अहिले चाहिँ हान्ने ठाउँ चाहिँ फेसबुक र मेसेन्जर मात्र हो। अब उनीहरूले हानेको कुरो गृहमन्त्री कहाँ जाने होइन, कान्तिपुर जाने होइन, उयो आफ्नो छेउछाउको मान्छेलाई ठाक्छ। तपाईँ चाहिँ भित्ताको पनि काम हुन्छ भने नि, एकचोटि मैले गुलेली हिर्काएको भित्तामा टेकेर आगो लाग्यो। यो दुष्ट मान्छेले, गलत मान्छेले जहाँ हिर्काए पनि त्यो अन्तमा फर्केर आउँछ। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, नम्र भएर मिडियाको शक्तिलाई प्रयोग गरौँ र तपाईँहरू सबजनालाई आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मिडियाकर्मी मेरो दाजुभाइहरू, तपाईँ जहाँ जहाँ लाग्नुहुन्छ हरेस नखानुहोला, निराश नहुनुहोला, नकारात्मक टिका टिप्पणी नगरिकन होइन। तपाईँको म सधैँ भन्छु क्या, नेपाली जो गरिब छ उसको नाम धनबहादुर, जो कातर छ उसको नाम वीरबहादुर, जसले पढेको छैन उसको नाम ज्ञानबहादुर। त्यस्तो पारामा नजाऊ, कुरो बुझ्नुभयो? त्यस्तो पारामा नजाऊ। अलिकति धेरै पनि हुँदैन, त्यो सबै पवित्र नहोला, सबै कुरा सिद्ध नहोला, तर अलिकति क्या, अलिकति यो क्रिस्चियन जस्तो हो, यो मान्छे क्रिस्चियन जस्तो हो भनेको व्यवहार चाहिँ हामीले देखायौँ भने नुन र ज्योति हामी बन्न सक्छौँ। र तपाईँहरूले सहयोग गर्नुहोला। र मेरो इच्छा छ यो हाम्रो गीत मैले फेरि अरू राम्रो राम्रो कलाकार नल्याइकन अब उठ्नुहोस् त, यो भाइ चाहिँ पोटेन्सियल मान्छे भनेर थाहा पाइसकेपछि मैले उहाँलाई मेरो माया गर्न चाहन्छु र मैले उहाँसँग बाचा गरेको छु, म यो प्रत्येक महिना 12वटा गीत चाहिँ उहाँको राख्न चाहन्छु। उहाँले 3टा गीत दिइसक्नु भएको छ, 2टा गुरुबाको 5वटा भयो, अब अर्को खोजौँ भयो। ए 3टा थपिसक्यो, ताली बजाएर दिनु त। भनेपछि तपाईँले त गाडी चलाइ चलाउनुहुन्छ क्या? हजुर, उहाँले यो गीत बनाउँदाखेरि 7 दिन उपवास बस्नुभयो। मैले उहाँको मुटु पनि छामेँ, यो मान्छे लै लै भन्दै बनकी चरी भन्दै बरु होइन घरकी चरी छोडेर बनकी चरी हिँड्छ कि भनेर धेरै जाँच गर्दाखेरि अहिले मान्छे साँच्चीकै चरी नै रहेछ, असल मान्छे रहेछ भनेर मैले उहाँलाई सम्मानका साथ मैले यो गीत दिएको छु। र अन्तमा मेरो मण्डलीका सम्पूर्ण विषयलाई धन्यवाद भन्न चाहन्छु। र आज मेरो भान्जा यता आउनु होला। मेरो भान्जालाई पहिलोपटक फिलिपिन्सबाट पढेर आइसकेपछि आज यो कार्यक्रम सञ्चालन गर्ने देख्छु। मेरो इच्छा चाहिँ के छ भने अबको यो कोरोना भाइरस भइसकेपछि मरेको मान्छेलाई बौरी उठ्छ भनेर प्रार्थना गर्नुभन्दा कान्छी श्रीमती बिहा गरेर बच्चा पाउन सजिलो हुन्छ। बुझ्दै हुनुहुन्छ? अब हेर्दाखेरि त हाँस उठ्छ। त्यस कारणले त्यो थोत्रो बिग्रेको टरक डोजरलाई छ नि प्रभु मपट्टि ल्याउनुहोस्, मपट्टि फर्काउनुहोस् भन्दा यस्तो भाइ बहिनीहरूलाई उठाएर जितेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले कसैले तपाईँलाई बार हान्छ, कसैले तपाईँलाई के छेक्छ, कसैले तपाईँलाई खसाल्छ। म राजु भने चाहिँ भकुन्डो जति हावा हालेर थेचायो कि हावालाई भकुन्डो के हुन्छ, थेचायो के हुन्छ। त्यस कारण मलाई साथी बलात्कारी भ्रष्टाचारीदेखिको दोषदेखि सबै कुरा लाएर मलाई पतन गराउनलाई सम्पूर्ण मान्छे अगाडि बढेको छ। तर त्यसको रियल कथा 400 पेजको कथाको पुस्तक मसँग छ। तर मैले त्यो जो मान्छेले मलाई यस्तो दोष लाएर पतन गर्नुको बाटोको दस्तावेज चाहिँ मैले बाहिर कहीँ पनि देखाएको छुइनँ। किनकि प्रभु यीशु ख्रीष्टले कलवरी क्रुसमा भन्नुभयो, यिनीहरूलाई क्षमा दिनुहोस्। भनेपछि हाम्रो जीवनमा पनि टाइम टाइम यस्तो जाँच आउँछ, आफ्नै दाजुभाइलाई भत्काउने, आफ्नै दाजुभाइलाई तल खसाल्ने। त्यति बेला याद गर्नु होला। सानो गुरुभाइ हिजो मलाई भन्दै हुनुहुन्थ्यो, यो चाहिँ नि 2018को भाइरस होइन डिलिट भइसक्यो, 2019को भाइरस पनि डिलिट भइसक्यो, तर 20को भाइरस डिलिट गर्न चाहिँ न्यू भर्जनको राख्नुपर्ने हुन्छ। हालेलुया। यस कारणले हामीलाई परीक्षा आउँछ, अरूलाई दुःख दिने, चोट लाउन, धाक लाउन आउँछ, तर हामीले चाहिँ प्रभु यीशुको वचनको यो अपडेटेड भर्जन राखेर हाम्रा हृदयका भाइरसहरूलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यस कारणले अन्तमा म सबैलाई धन्यवाद भन्न चाहन्छु र मेरो ज्वाइँ विजयलाई अगाडि बढाउन चाहन्छु। उहाँ पनि मेरो एकदमै पोटेन्सियल व्यक्तिमा पर्नुहुन्छ। उहाँ चाहिँ यो मिडिया सिडिया फिल्मतिर आउन नचल्ने मान्छे, खोइ के मुड चल्यो मेरो म्युजिक भिडियोमा आएर चाहिँ हात हलाउनु भएको छ। उहाँले प्रार्थना गरेपछि हामी बिदा हुन्छ।
ओके, सबलाई जय मसीह। विशेष टिमलाई बधाई दिन चाहन्छु ताकि यो गीत मार्फत एउटै उद्देश्य देखियो कि मानिसहरूले आशा पाउन सकुन्, धेरै मानिसहरू प्रभुतिर फर्किन सकुन्। तपाईँलाई थाहा छ, मानिसहरू अहिले सबैले आशा गुमाएर सुसाइडतिर गइराखेको छ। हाम्रो प्रार्थनाद्वारा, हाम्रो गीतद्वारा साँच्चै मानिसहरू प्रभुतिर फर्किन सकौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग पृथ्वीका मालिक, आज दिउँसो तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँको जनहरूद्वारा सृजित यो स्रष्टा, यो कृति आज प्रभु आधिकारिक रूपमा पब्लिस भएको छ, सार्वजनिक भएको छ। तपाईँको अनुग्रहमा प्रभु यो गीतद्वारा, यो सङ्गीतद्वारा मानिसहरूले आशा पाउन सकुन् प्रभु। ठाउँ ठाउँमा, यद्यपि हामी नदेखेको ठाउँमा, हामी नपुगेको ठाउँमा त परमेश्वर यो गीतद्वारा काम गर्नुहोस्। तपाईँको वचनले भन्दछ, तिमीहरूको कानले नसुनेका, तिमीहरूको आँखाले नदेखेको, तिम्रो मनले नसोचेको काम तिमीहरूको जीवनमा म पुरा गर्नेछु। येशू ख्रीष्ट तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। त परमेश्वरले जो जसले प्रभु आफूले सकेको ठाउँबाट सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, उहाँलाई पनि तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस् प्रभु। यही नै मेरो प्रार्थना छ। यद्यपि तपाईँलाई विश्वास नगर्ने मान्छेलाई पनि यो गीतद्वारा आशा पाउन सकुन्, यही मेरो प्रार्थना छ प्रभु। सुरुदेखि अन्तसम्म त परमेश्वरले यो कार्यक्रमलाई सम्हाल्नुभयो, सहायता गर्नुभयो त परमेश्वरले प्रभु आगामी दिनमा पनि यो गीतलाई लाखौँ मिलियन मानिसको बिचमा लाने काम पनि त परमेश्वरले गर्नुहुनेछ। यही मेरो प्रार्थना छ प्रभु, तपाईँलाई आशीर्वाद दिनुहोस्। सबै कुरा तपाईँ हातमा रहन्छु र आजको कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु प्रभु। बाँकी भाग त परमेश्वरले सम्हाल्नुहोस्, यो मेरो प्रार्थना छ तपाईँ जीवित अनि जिउँदो येशू ख्रीष्टको नाम। आमेन।